जहाँ शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न हुन्छ ती ठाउँहरूमा आफ्नो नयाँ सेना हुँदैन, आफ्नो नयाँ प्रहरी हुँदैन, आफ्नो नयाँ ब्युरोक्रेसी हुँदैन, आफ्नो नयाँ न्यायालय हुँदैन। सरकार र संसद नयाँ हुन सक्दछ, तर सरकार राज्यकै विभिन्न अङ्गहरूमा चाहिँ अङ्गहरू पुरानै विरासत बोकेका संस्थाहरूबाट, संरचनाहरूबाट हामीले काम चलाउनु पर्ने हुन्छ। त्यहाँभित्र एउटा अन्तर्विरोध सुरु हुन्छ, नयाँ व्यवस्था र पुरानो चाहिँ संयन्त्रको बिचमा अन्तर्विरोध सुरु हुन्छ। अहिले नेपालमा भइरहेको त्यही अन्तर्विरोध हो। नेपालका राजनीतिक दलहरूले, नेपालका नेताहरूले, मदन भण्डारीले भन्नुभएको यो कुरा शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो चाहिँ क्रान्ति, त्यस पछाडि स्थापना भएको चाहिँ परिचालन स्थापना प्रयोग गर्नुपर्ने हाम्रो ब्युरोक्रेसी हामीले नयाँ बनाउन सकेका छैनौँ। 300-400 वर्ष अगाडि ब्रिटिस ब्युरोक्रेसी लिगेसीमा हुर्केको यो चाहिँ ब्युरोक्रेसी राणा शासनले, शाह शासनले, पञ्चायतले हुर्काएको यो ब्युरोक्रेसीमा तात्विक फरक पर्न ल्याउन सकेका छैनौँ। त्यसमा लोकतान्त्रिक हुन बाँकी छ, लोकतान्त्रिकरण हुन बाँकी छ, त्यसलाई क्रान्तिकारी बनाउन बाँकी छ, त्यसलाई जनमुखी बनाउन बाँकी छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मैत्री बनाउन बाँकी छ। नेपाल प्रहरी सबैभन्दा यति धेरै चाहिँ तपाईँको राजनीतिकरण भयो यो बहुदलीय कालमा र अहिलेसम्मको चाहिँ अवधिभित्र हामी नेपालका राजनीतिक दलहरूले प्रहरीलाई चाहिँ पङ्गु बनाएका छौँ। यति धेरै राजनीतिकरण भयो, राजनीतिकरणको माथि गुट पार्टीकरण भयो, पार्टीकरण पुगेन गुटकरण भयो, गुटकरण पुगेन व्यक्तिकरण भयो। अहिले नेता नेताको चाहिँ पुलिसका हाकिम छन्, पुलिसले आफ्नो स्वतन्त्र ढङ्गले काम गर्ने परिस्थिति बनाएको छैन। अहिले पुलिसले आफ्नो चाहिँ औचित्य, आफ्नो साङ्केतिकता, आफ्नो चाहिँ श्रेष्ठता पुष्टि गर्न सकेका छैन, पाएको छैन। किनभने त्यो पुलिस यति धेरै चाहिँ ध्वस्त बनाएका छौँ हामीले। अब त्यो पुलिसलाई, त्यो नेपाल प्रहरीलाई या एपिएफलाई डेमोक्रेटाइजेसन नगरिकन, लोकतान्त्रिकरण नगरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रले आफ्नो प्रतिफल प्राप्त गर्न सक्दैन।